चिनिया प्रोफेसरको भविष्यवाणीले मध्यपूर्वदेखि अमेरिकासम्म हलचल ल्याएको छ। प्रोफेसर जियाङ सुएकिनले मध्यपूर्वमा जारी युद्ध अमेरिका हार्ने भविष्यवाणी गरेका छन्। बेजिङको मुनसट एकाडेमीका विद्यार्थीसँग अन्तर्क्रिया गर्दै प्रोफेसर जियाङले अमेरिकाले इरानलाई थकाउन गरिएको युद्धमा आफै पराजित हुने भविष्यवाणी गरेका हुन्। उनले 2 वर्ष अघि यो सँगै गरेका अरू दुईवटा भविष्यवाणी मिलेका छन्। उनले अमेरिकामा पुनः डोनाल्ड ट्रम्पको उदय हुने, ट्रम्पले इरानसँग भीषण युद्ध सुरु गर्ने र अन्तमा पराजित हुने भविष्यवाणी गरेका थिए।
रवि लामिछानेले आफू निकटका व्यक्तिलाई महत्त्वपूर्ण मन्त्रालय दिन गरेको आग्रह बालेन शाहले ठाडै अस्वीकार गरेका छन्। रविले आफू सरकारमा सहभागी नहुने भएकाले आफू निकट नेताहरूलाई गृह, रक्षा, परराष्ट्र, अर्थ र श्रम मन्त्रालय दिन आग्रह गरेका थिए। जवाफमा बालेनले मलाई सरकार चलाउन दिनुहोस्, तपाईँ पार्टी चलाउनुहोस् भन्दै रविको प्रस्ताव अस्वीकार गरेका हुन्। यद्यपि मन्त्री छनौटको विषयमा दुई नेताबीच छलफल भइरहेको छ। आफ्ना उम्मेद्वारले हारेपछि नेकपा एमाले सिङ्गो कमिटी भङ्ग गरेको छ। ठाकुर गैरे पराजित भएपछि पराजयको नैतिक जिम्मेवारी लिँदै नेकपा एमाले पाल्पा तानसेनको सिङ्गो नगर कमिटी भङ्ग भएको। निर्वाचन समीक्षा बैठकले नगर कमिटीसहित 14वटा वडा कमिटी विघटन गर्दै आगामी जेठ 3 गतेका लागि अधिवेशन तोकेको छ। एमाले 79को निर्वाचनमा 9000 समानुपातिक भोट ल्याएकोमा यो पटक 4000 घटेको छ। रासोपाबाट निर्वाचित 3 सांसदलाई मुद्दा लागेको छ। सिन्धुली क्षेत्र नम्बर 1बाट निर्वाचित धर्मेन्द्र कार्की, उदयपुर क्षेत्र नम्बर 2बाट निर्वाचित सूर्यबहादुर तामाङ र पर्सा क्षेत्र नम्बर 1बाट निर्वाचित बुद्धिप्रसाद पन्त विरुद्ध एमालेका उम्मेद्वारहरूले सर्वोच्च अदालतमा रिट दर्ता गरेका हुन्। उनीहरूले प्रतिवादी 3 जना नै कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको र निर्वाचन आयोगलाई भ्रममा राखेर उम्मेद्वार बनेकाले उनीहरूको उम्मेदवारी रद्द गरी निकटतम प्रतिद्वन्द्वीलाई निर्वाचित गराउन माग गरेका छन्।
इजरायल अमेरिकी आक्रमणमा इरानका सुरक्षा प्रमुख मारिएका छन्। इजरायली रक्षा मन्त्री इजरायल काट्जले इरानी सुरक्षा प्रमुख अली लारिजानी मारिएको दावी गरेका छन्। उनी मारिएको बारे इरानी पक्षले कुनै पनि प्रतिक्रिया जनाएको छैन। सन् 2015 को परमाणु सम्झौता कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेलेका अली अमेरिकी र इजरायलसँगको जारी युद्धका रणनीतिक योजनाकार थिए। सार्वजनिक यातायातको भाडा बढ्ने लगभग पक्का भएको छ। यातायात व्यवस्था विभागले भाडा दर समायोजनका लागि गठन गरेको विशेषज्ञ कमिटीले दिएको प्रतिवेदन अनुसार सार्वजनिक यातायात र ढुवानी क्षेत्रका सवारीहरूको भाडा बढ्ने भएको हो। विभागले 2082 साउन 1 गते गठन गरेको समितिले लुब्रिकेन्ट, टायर, इन्धन र अन्य पाटपूर्जाको बजार मूल्य अध्ययन गरी भाडा समायोजन गर्नुपर्ने आशयको प्रतिवेदन विभागका महानिर्देशकलाई बुझाएको छ। सोही प्रतिवेदन अनुसार भाडा समायोजन हुने विभागले जनाएको छ।
काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले नवनिर्वाचित सांसदलाई पद तथा गोपनीयताको शपथ खुवाउने भएका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाबाट निर्वाचित 275 सांसदमध्ये सबैभन्दा पाका केसीले सांसदलाई शपथ खुवाउने भएका हुन्। 78 वर्षीय केसीले ज्येष्ठ सदस्यको हैसियतले पहिला राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिनेछन् भने त्यसपछि अरू सांसदलाई शपथ खुवाउनेछन्। जाँचबुझ आयोगको प्रतिवेदनपछि नेपाली सेनाबाहेक 3 सुरक्षा सङ्गठन झस्किएका छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गए हतियार बिना ड्युटीमा खटिने र अब हुने कुनै पनि प्रदर्शन नियन्त्रणमा लिन बल प्रयोग गर्न नसक्ने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले निष्कर्ष निकालेका छन्। प्रतिवेदन कार्यान्वयन भए प्रहरीले नै पूर्व आइजिपी चन्द्रकुबेर खापुङलाई पक्राउ गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूको अभिमुखीकरण कार्यक्रममा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह देखिएनन्। मुख्य नेतृत्व नै अनुपस्थित भएपछि धेरैले आश्चर्य प्रकट गरेका छन्। 2 दिनसम्म चल्ने अभिमुखीकरण कार्यक्रममा रवि लामिछाने स्वास्थ्य समस्याका कारण अनुपस्थित भएका हुन् भने बालेन शाह मन्त्री परिषदको गठनको बारेमा गृह कार्य गर्न व्यस्त छन्। बालेनले सुरुदेखि नै डेलिभरी दिन आक्रामक टिम निर्माणको तयारीमा जुटेकाले अन्य कार्यक्रममा उनी अनुपस्थित भएका हुन्।
चिनिया राष्ट्रपति सी जिनपिङको पुस्तक जलाएपछि चीन एक्सनमा उत्रिएको छ। मोरङको मनमोहन टेक्निकल इन्स्टिच्युटका कर्मचारीले सी जिनपिङको पुस्तक the governance of China जलाएपछि नेपाल स्थित चिनिया दूतावास एक्सनमा उत्रिएको हो। दूतावासले परराष्ट्र मन्त्रालयलाई पत्रचार गर्दै पुस्तक जलाउनेलाई कानुनी कारवाही गर्न माग गरेको छ। पत्रपछि परराष्ट्र मन्त्रालयले गृह मन्त्रालयलाई पत्रचार गर्दै पुस्तक जलाउने व्यक्तिलाई कारवाही गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयले दोषीलाई कानुनी दायरामा ल्याउन मोरङका प्रमुख जिल्ला अधिकारी तथा प्रहरी प्रमुखलाई निर्देशन दिएको छ। इन्धन बचत गर्न श्रीलङ्काको सरकारले हप्तामा 3 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मध्यपूर्वमा भएको युद्धका कारण इन्धन अभाव हुँदा सरकारले शनिबार आइतबारसँगै बुधबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यो निर्णय सरकारी कार्यालय, बैंक, वित्तीय संस्था, विद्यालय र विश्वविद्यालयमा लागू हुनेछ। तर स्वास्थ्य र आप्रवासन जस्ता अत्यावश्यक सेवा दिने कार्यालयहरू भने खुल्लै रहनेछन्। इरानले संयुक्त अरब इमिरेट्स युएईमाथि 1900 भन्दा बढी मिसाइल र ड्रोन आक्रमण गरेको छ। अमेरिका इजरायल विरुद्ध आक्रमण सुरु गरे यता इरानले यातायात र तेलसँग सम्बन्धित संरचनाहरूलाई लक्षित गर्दै 1900वटा मिसाइल र ड्रोन आक्रमण गरेको हो। इरानले खाडी मुलुकमा रहेका अमेरिकी सैन्य क्याम्पलाई लक्षित गर्दै आक्रमण गरिरहेको छ। इरानका मिसाइल र ड्रोन रोक्न खोज्दा युएईमा ठूलो क्षति भएको छ। फरक क्षमता भएका 5 नेता प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। रासपाको समानुपातिक कोटाबाट 2 जना, काङ्ग्रेस, एमाले र नेकपाको कोटाबाट एक एक जना निर्वाचित भएका हुन्। रासपाबाट रमेश परसाई र गङ्गा सन्त्याल, काङ्ग्रेसका मदन कृष्ण श्रेष्ठ, एमालेबाट यशोदा कुमारी बराल र नेकपाबाट प्रेमबहादुर बैक निर्वाचित भएका छन्। परसाई दृष्टिविहीन हुनु भने अरू सबै शारीरिक अपाङ्गता भएका व्यक्ति हुन्।
जेनजी अगुवा सुदन गुरुङले संसदबाट तलब सुविधा नलिने घोषणा गरेका छन्। गोर्खा 1बाट नवनिर्वाचित सांसद गुरुङले रासपाको अभिमुखीकरण कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै तलब नखाने र आफ्नै गाडी चढ्ने घोषणा गरेका हुन्। म तलब खान्न नि, किन तलब खानु र नखाने, किन तलब खान जरुरी छ र, सक्षम छौँ उनले भनेका थिए।